तपाईँको चाहिँ मामै पर्ने हुँदो रहेछ यहाँ।
ए ढोके मामा।
ल धन्यवाद भान्जी, धन्यवाद धन्यवाद। ल तपाईँले पठाउनु भएछ यहाँ माउलीहरू मेरा छन् भनेर।
चिन्नुभयो?
हामी नै हौँ माउली चाहिँ, तर तपाईँको म मामाको चाहिँ काकाको छोरा हो। तपाईँको स्वयं मामा चाहिँ दुई भाइ, एक भाइ यहाँ माथि अझै एक घन्टाको बाटो माथि छ।
कहानी त गाउँ गाउँ रहेछ है। दर्शकवृन्द, हामीले सोचेका थियौँ 40-45 वर्ष होला भनेर, तर अन्दाजी 60 वर्ष भयो, तर त्योभन्दा धेरै पनि रहेछ उहाँहरू चाहिँ छुट्नु भएको होइन। तपाईँलाई थाहा भयो नि होइन, दिदी अहिलेसम्म जिउँदै छ भन्दा छक्क पर्नु।
मलाई त्यो के थाहा होइन, सुनेको मात्र। अब दाजुले कुरा गर्नुहुन्थ्यो, दिदी यसरी हाम्रो जङ्गाबा दाजु उहीँबाट त्यही दिदीको घरबाट भर्ती भएको लाउरेमा।
लाउरेमा।
60 वर्ष परिवारहरू बिछोडिएको रहेछ, आज भेट भयो, कस्तो लाग्यो तपाईँलाई? दर्शकवृन्द, विगत 45 वर्ष अगाडि बिछोडिएको लाउरे जङ्गबहादुर राई, जहाँ चाहिँ उदयपुर जिल्लाको यो 45 चोक रामपुर बेलटार घाटमा हामी खोज्दै आउँदैछौँ, जहाँ चाहिँ परिवारसँग 40-45 वर्ष अगाडि छुटिएको थियो। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ती जङ्गबहादुर राईलाई हामी भेट्छौँ त, भेट्छौँ कि भेट्दैनौँ, हामी उहाँहरूले भनेअनुसार लोकेसन यो दिएको छ र हामी यहाँ सोध्दै जान्छौँ र यहाँको वार्ड अध्यक्षसँग सोध्छौँ र प्रत्येक घर घरमा हामी सोध्छौँ। यहाँनिर अलिक जङ्गल जङ्गल जस्तो ठाउँ रहेछ, त्यस कारणले हामी उहाँहरूलाई भेट्छौँ कि भेट्दैनौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरी हामीलाई फलोअप गर्दै गर्नुहोला। हामी पक्कै पनि उहाँलाई भेटेर जो 45 वर्ष अगाडि जङ्गबहादुर राई चाहिँ लाउरे हुनुहुँदो रहेछ, उहाँ लाउरे बिछोडिएको हुनुहुन्थ्यो र मेरो परिवार बिछोडिएको लाउरे दाई कहाँ जानुभयो भनेर हामीलाई फोन गरिसकेपछि उहाँहरूलाई किन आखिर त्यसरी छुट्टिए त, के को कारणले छुट्टिए त, हामी त्यो कुराहरू उहाँसित भेट्यौँ भने हामी प्रत्यक्ष हामी कुरा राख्छौँ।
हामी मासतिर जान्छौँ, 3 नम्बर वाडा कार्यालय भेटिन्छ अरे। त्योभन्दा अलिक मासतिर गएपछि दाहिनेतिर मोडिनु, त्यहाँ रामजी राई भेटिन्छ, अथवा उहाँलाई सोधेर त्यहाँ खोज्नु भन्नुभएको छ। अब त्यहाँ गएर
हामीले लाउरे जङ्गबहादुरलाई भेट्न सक्छौँ त?
अब हेरौँ, ट्राई गरौँ, त्यहाँ बुझौँ।
यो कुन ठाउँमा यो कहाँ जाने हो, यो कहाँ जाने, दुईटा रोड छ त?
यो दुईटा रोड छ। यो भनेको चाहिँ हामी कञ्चनपुर अथवा फतेपुर जाने बाटो हो। यो सिधा चाहिँ काठमाडौँ सिधै गाईघाट हुँदै काठमाडौँ जाने बाटो हो। जङ्गबहादुर राई भन्ने चिन्नुहुन्छ तपाईँ?
लाउरे अरे पहिला,
पहिलाको लाउरे अरे।
उहाँहरूले चिन्नुहुन्छ
कुन घर हो?
माथिबाट आएको अरे कि एक नम्बरबाट यता झर्नु भएको अरे।
यहाँ अलिकति यो अलिकति अगाडि जानु त यस्तो तितिरीको रुख झ्याम्मा छ, बिल्डिङ घर अग्लो छ होइन, अनि त्यहाँ त्यसकै छेउमा ऊ भर्खरै बनाउँदैछ घर। हो त सानो अनि सानो झोपडी घर छ, त्यही घर हो।
ए त्यहाँ रामजी राई होइन?
हजुर, रामजी राई भन्ने हुनुहुन्थ्यो। हो, रामजी राई त रामजी राई नै हो।
तपाईँको श्रीमान रामजी राई हो?
हजुर।
उहाँले चाहिँ हामीले खोजेको चाहिँ जङ्गबहादुर राई।
जङ्गबहादुर राई, ए पोसा जङ्गबहादुर राई भने त तिपातीमा होइन त? आपा चाहिँ हाम्रो आपालाई फोन गर्नु न, आपाले चाहिँ राम्रो चिन्नुहुन्छ हाम्रो आपालाई चाहिँ। नानीले
लाउरे अरे के जङ्गबहादुर राई?
जङ्गबहादुर राई भन्ने पहिले चाहिँ यहाँ बस्नुहुन्थ्यो, अहिले छोरीले काठमाडौँ लगिराख्नु भएको थियो। एउटा चाहिँ हाम्रो तिपाई पर्नुहुन्छ।
लाउरे हो पक्कै 100% उही नै हुनु सक्छ है।
लाउरे नै अहिले काठमाडौँ।
उही हुन सक्छ।
पहिले यहाँ पर बस्नुहुन्थ्यो, अहिले काठमाडौँ पनि जानुभएको छ।
काठमाडौँ गएको छ अहिले?
हजुर।
उहाँको नाम जङ्गे नै थियो
पहिला। हाम्रो आपालाई कल गर्नु न छ भने।
ए अँ
माथि एक नम्बरबाट बसाइआएको भनेर
एक महिना यसो भने सिकारमा हो।
तपाईँ अनलाइन आउनु न दिदी, अनलाइन।
माथि
थाहा भने देहरादुनमा बस्नुहुन्थ्यो अरे।
इन्डियाको देहरादुन भनेको खोइ कहाँ?
40 वर्ष अगाडिको कुरा,
40-45 वर्षको कुरा हो।
खास मैले तपाईँहरू कुरा बुझिनँ क्या, खास तपाईँहरूले के खोज्नु भएको?
स्पष्ट म तपाईँलाई के भनिदिन्छु भने त्यो त उहाँहरू चाहिँ इन्डियामा हुनुहुन्थ्यो होइन, यहाँ अब नेपाल चाहिँ चौदण्डीगढीको एड्रेस उहाँहरूको होइन, चौदण्डीगढी वार्ड नम्बर 1 भनौँ अहिले।
उहाँबाट आउनु भएको छ तपाईँहरूलाई पठाउनु भएको उहाँले।
अनि अब इन्डियामा हुँदाखेरि लाउरे लाग्नुभयो, लाउरेमा लाग्दा चाहिँ उहाँ चाहिँ अब ट्रेनिङ कठिनाइ भयो कि के भयो त्यो गरेर छोडेर हिँड्नुभयो, अब कता बेपत्ता भयो।
हामी मिडिया हो,
अनि पछि उसको बाक्सा भेटेपछि बाक्सामा एड्रेस देखियो होइन, ए भाइ यो एड्रेसले पत्ता लाग्छ कि मेरो भाइ, ल मिडियालाई लगाउनु पर्यो भनेर हामीलाई फोन गर्नु पर्यो।
आफन्त भाइहरू
त्यसरी भेट्यो भने आफन्त भेट्न पाए हुन्थ्यो भन्ने नियतले
भन्ने चाहिँ उहाँबाट चाहिँ त्यसरी आफन्त खोज्नु पाए हुन्थ्यो त्यहाँदेखि तपाईँहरूले चाहिँ त्यही खोज्दै आउनुभएको।
रिक्वेस्ट अब हामी चाहिँ त्यही खालको भिडियो अनि होइन, अनि
उहाँले चाहिँ रामजीको नाम लिनुभयो।
रामजीको नाम चाहिँ
हामीले चाहिँ अब यहाँ चौदण्डीगढीमा कसलाई समात्ने भन्दा त वडा अध्यक्षलाई समात्नु पर्यो।
एक नम्बरको
एक नम्बरको
अनि उहाँलाई फोन गरेको, तपाईँहरूले त्यहाँ बदेल पानीमा जानुहोस्, वार्ड नम्बर 3 को वार्ड कार्यालय अलि माथि गएपछि त्यहाँ रामजी राईको घर छ, उहाँ रामजी राईलाई सोध्नु भने उहाँले चिन्नुहुन्छ, उहाँले बताइदिनुहुन्छ भनेर। अनि
उहाँभन्दा पनि उहाँको आपा हुनुहुन्छ क्या, आपा हुनुहुन्छ, आपालाई थाहा हुन्छ।
आपा चाहिँ हुनुहुन्छ।
अब
आप्पाहरूलाई चाहिँ थाहा हुन्छ नि त। अब
आपालाई थाहा हुन्छ, आपालाई एकचोटि फोन गर्नु।
अब 40-45 वर्षको कुरो रहेछ अब। अनि ए
उहाँको छोरीले चाहिँ खोज्नु भएको, लाउरेको छोरीले,
होइन, उहाँको दिदीले चाहिँ
लाउरेको दिदीले
दिदीले चाहिँ
दिदीले ल
भाइलाई खोज्नुभएको।
देहरादुनमा। अनि खास यो बोल्ने चाहिँ अब बोल्ने चाहिँ भान्जी यही मामा खोज्नको लागि भनेर भेट्छु कि भनेर काठमाडौँ आयो होइन। काठमाडौँ आउँदाखेरि अब भेटेन, अनि कहाँबाट भिडियोमा यसै खोजी कार्य गरिरहेको छौँ हामी। अनि नम्बर भेट्नु भएको छ। अनि लु भाइ मेरो यति काम गर्दैन, म थाकिसकेँ भन्नुभयो। अनि
खोज्दा खोज्दा उहाँले पनि त्यत्तिकै आएर खोजिरहनु भएको रहेछ क्या। अब त्यतिकै त भेटिँदैन नि त। अब मिडियाको अब हामी
दिदी एकछिनै म फोन गर्छु, एकछिनमा फोन गर्छु, तपाईँ अनलाइनमा बसिराख्नु, म फोन गर्छु।
भनेको आफन्त खोजी।
आफन्त खोजी
उहाँको दिदीले खोज्नुभयो।
दिदी बिरामी भएछ अरे, अब मर्ने बेला भयो, एकचोटि भाइलाई मर्ने बेला मर्न अगाडि
कतै भेटिन्छ कि
तर रामजी दाइ चाहिँ कसरी भाइ पऱ्यो त?
हेर्न पाऊँ।
अब आपाहरू
होइन, उहाँको चिन्नुहुन्छ,
होइन, उहाँलाई होइन,
रामजी दाइ तपाईँले कुरै बुझ्नु भएन।
उहाँले चिन्नुहुन्छ भन्नु,
उहाँ चाहिँ मार्फत मात्रै क्या, उहाँले चिन्नुहुन्छ भन्ने कुरा सुने मात्रै।
उहाँलाई सोद्धा थाहा हुन्छ भन्ने
यस
उहाँले चाहिँ थाहा हुन्छ।
जानकारी
यहाँदेखि चाहिँ चिन्नुहुन्छ भन्ने कुरो हो के रामजीबाट चाहिँ कुरो बुझ्नुभयो।
हामीलाई पत्ता लगाउन सजिलो हुन्छ उहाँ सोद्धा।
मेरो प्रहलाद राई
प्रहलाद राई ल हेल्प गरिदिनुहोस्।
मान्छे
अब दर्शकबिन, अब अहिले हामी उदयपुर जिल्लाको यो कुन हो?
यो चौदण्डीगढी नगरपालिका 3
ए चौडाण्डी नगरपालिका वार्ड नम्बर 3 मा आएको छु।
नम्बर वडा।
3 नम्बर वडा छ। यो गाउँ पनि हेर्नु पर्यो नि त युट्युबमा। कस्तो रहेछ यो मकै फलिरहेको छ। चौडाण्डीगढी वार्ड नम्बर 3 इन्डियन लाउरे हाम्रो।
आफन्त खोजीमा आउनु भएको छ सरहरू होइन। अब मामालाई कतिसम्म थाहा छ, उहाँलाई नै थाहा हुने, किनभने उहाँ त धेरै अगाडिको यो गाउँमै खानुभएको।
मामालाई पक्कै थाहा हुन्छ। मामा कहाँ हुनुहुन्छ?
मामा यतै हुनुहुन्छ।
हजुर ल
मामा लु आफन्तले खोज्नु पठाउनु भएको छ अरे उहाँहरूलाई। अब तपाईँले के के उहाँले सोध्नुहुन्छ त्यो भनिदिनु पर्यो।
त्यतिकै आउँदा पनि हुन्छ हजुर।
लुगा लाउनु एउटा।
ल लुगा लाउनु, यो त युट्युबमा देखिने कुरा हो कि।
हामी घर आइपुग्यो।
यही हो घर चाहिँ हाम्रो रामजी दाईको आप्पाको चाहिँ।
मामाको चाहिँ
ल आपा आउनुभयो।
ल आपा यहाँ आएर
नमस्ते आपा, नमस्ते।
लु मामा आउनु बस्नु। लु उहाँहरूले अब के के हो
साह्रै गर्मी छ है यता।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 यो साकेला थान साकेला डाँडामा आइपुगेका छौँ र उहाँहरूले दिनुभएको चाहिँ एड्रेस थियो कोप्चेथुम चौदण्डीगढी मात्रै छ, कति नम्बर थाहा छैन, पारीरामपुर भनेर मलाई जानकारी गराउनु भएको थियो।
3 नम्बरै हो पहिले, माथि पनि 3 नम्बरै हो पहिले चाहिँ थियो होइन, अहिले चाहिँ 1 नम्बर हो उहाँ।
हजुर हजुर, वर्ष 70 अन्दाजी जङ्गबहादुर राई भन्नुभएको थियो होइन। हामी खोज्दै खोज्दै अहिले हामी उहाँकोमा चाहिँ आइपुगेका छौँ र यहाँसम्म ल्याइदिनु प्रहलाद राई उहाँले हामीलाई यहाँसम्म ल्याइदिनु भयो र एक नम्बरका वडाध्यक्षज्यू हुनुहुन्छ सीताराम राई, उहाँलाई पनि विशेष धन्यवाद। जङ्गबहादुर राई चाहिँ तपाईँको के पर्ने?
मेरो दाइ पर्नुहुन्छ, दाजु।
दाजु पर्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ उहाँ
पर्छ भने आफ्नै होइन, फेरि काका बडा बाउको।
काका बडा बाउको
बडाबाउको छोरा हो, म काकाको छोरा, दाजुभाइ हो हामी।
दाजुभाइ। ए भनेपछि एकछिन आमा एकछिन, अब के अरे दिदी चाहिँ, दिदीको नाम चाहिँ के अरे शिवमाया राई हो।
त्यो पनि मलाई थाहा भएन होइन, उहाँलाई मैले देखिनँ।
ए दिदीलाई देख्नु भएको छैन?
काइँली दिदीलाई मात्रै देखेँ। हामी
एकछिन उहाँहरूले बहिनीहरूको नाम पनि भन्नुभएको छ, अरू बहिनीहरूको नाम होइन। चक्रे राई
छँदैछ, ऊ यहीँ छ, यहाँ माथि ऊ भर्लेनी अजिगारेमा छ।
कहाँ छ? ए चक्रे राई चाहिँ छ।
छ, बुढाबुढी छन् उनी।
अनि छत्रे राई चाहिँ?
छैन, यो दुई भाइ मात्रै हुन् उनीहरू।
ए
जङ्गबहादुर अहिले 80 वर्ष पुग्यो, 79 79 80 पुग्यो होइन। सक्रे पनि
ए भनेपछि त जङ्गबहादुर त निकै कति वर्ष पुग्नु भयो होला है?
हरू पाएको अहिले 80 होला।
80। अनि ऊ सन्तमाया राई चाहिँ के पर्नुहुन्छ तपाईँको?
सन्तमाया जुन उहाँ हुने
उहाँ हुने चाहिँ शिवमाया राई हो,
शिरमा सन्तमाया भन्ने चाहिँ उहाँकै बहिनी दिदीहरू चाहिँ दिदी
बहिनी अरे। ए दिदीहरू, दिदीको चाहिँ बहिनी होला सायद, शिवमायाको चाहिँ बहिनी होला हो।
बहिनी हुनुपर्छ। त्यो उहाँ हुने ठुली दिदी हो।
हजुर। इन्डियामा हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो?
थाहा थियो यो कुरो चाहिँ थाहा थियो।
थाहा थियो है, देख्नु भएको थिएन?
देखेको छैन।
राइट। भनेपछि त निकै वर्ष भएछ है।
ती जङ्गबहादुर दाई जुन उहाँ दिदी उहाँ थिए अरे होइन, र उहाँ जाँदाखेरि दाजु हाम्रो जङ्गाबहादुर दाजु उहीँबाट त्यही दिदीको घरबाट भर्ती भएको लाउरेमा।
लौरेमा। दिदीले पनि यही भन्दै हुनु, दिदीले होइन तपाईँको भान्जीले चाहिँ के भन्नुभयो भने दिदीकोमा आउनुभएको थियो यहाँ, अनि यहीँबाट चाहिँ उहाँ लाउरेमा भर्ती हुनुभयो, अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ अब लाउरे छोडेर यस्तो लाउरे काम गर्दिनँ भनेर अनि उहाँ चाहिँ अनि आउनुभएको रे यता।
उहाँले लगभग 9 वर्ष कति सर्भिस गर्नुभयो होइन। त्यस पछाडि दार्जिलिङे ग्रुपमा उहाँको पल्टनमा दार्जिलिङे साथीहरू थियो अरे। दार्जिलिङे साथीहरूले चाहिँ अलिकति उहाँलाई बैमानी होइन फौजदारी गरेछन् होइन, यसलाई कुट्नुपर्छ।
हजुर हजुर।
अब त्यो पहिले ट्रेनिङमा बहुत दुःख दिएको थियो होला साहेबले। अनि पछाडि दार्जिलिङमा मिलेर साहेबले नै गोदेछन् के दार्जिलिङ साथीसँग मिलेर साहेबले नै गोदेको अरे।
मिलेर साहेबलाई गोद्यो।
अनि उसको जुन सर्टिफिकेटमा पुरै रेट हान्दैछ क्या, रेटै हान्दैछ, जीवनभरि उसले केही सुविधा नपाउने।
ला ला।
अनि भन्थ्यो मलाई, म यस्तो यस्तो भएर म निस्केँ दार्जिलिङ गुरुमा परेँ, के भयो त दाजु तिमीलाई भनेर भन्दाखेरि यसरी दार्जिलिङमा परेँ, के गर्नु बुद्धि बिग्रो भन्थ्यो।
ए
अब नभए चेलेस पेन्सन दिन्थ्यो होइन बुढापाका भएपछि।
ए
60 वर्ष पुगेपछि मलाई दिन्छ भन्थ्यो।
ए
60 वर्ष पुगेपछि फुस्रेमा गयो। अनि उसको सर्टिफिकेटमा रेट मसीले हानिदिएको रहेछ। 60 वर्ष पनि दिएन, पाएन पाएन त पाएन पाएन पाएन
ए दिएन, पेन्सन पाएन। ला पछि?
होइन, अहिले पाउँदै पाएन। अहिले लगभग 9-10 महिना मात्रै भयो यहाँबाट गएको हाम्रो दाइ। पहिले पेन्सन नपाइकन ऊ निक्ल्यो होइन, तर बुढो भएपछि त दिन्थ्यो, तर बुढो भए पनि ऊ फटा भनेर उसको सर्टिफिकेट नै रेजेक्ट गर्दै गरेछ, पाएन।
ए ए
हामी 26 सालमा भोजपुरदेखि यहाँ आउँदाखेरि ऊ लगभग
यहाँ यी तपाईँको हेलो, तपाईँको चाहिँ मामै पर्ने हुँदो रहेछ यहाँ।
हेलो। ए ढोगे मामा।
ल धन्यवाद भान्जी, धन्यवाद धन्यवाद। ल
चिन्नुभयो?
तपाईँले पठाउनु भएछ यहाँ माउलीहरू मेरा छन् भनेर। हामी नै हौँ माउली चाहिँ, तर तपाईँको म मामाको चाहिँ काकाको छोरा हो।
हजुर
तपाईँको स्वयं मामा चाहिँ दुई भाइ, एक भाइ यहाँ माथि अझै 1 घन्टाको बाटो माथि छ,
के अरे उसको नाम चाहिँ?
हजुर हजुर
चक्रे, सक्रे।
सक्रे सक्रे साइला मामा होइन, माइला मामा काठमाडौँतिर अहिले अस्ति 5-6 महिना भयो काठमाडौँतिर गएको छ, उतै बस्छन्।
हजुर हजुर हजुर
यो तपाईँले दिएको ठेगाना अनुसार एकदम उहाँ नै हो, हामी नै हौँ।
हजुर हजुर। र हाम्रो जङ्गबहादुर राई मामा।
त्यही त उहाँ चाहिँ काठमाडौँ छ होइन, अहिले 6-7 महिना भयो काठमाडौँतिर गएको छ।
हजुर हजुर
साइला मामा चाहिँ यहाँ नजिकै 1 घन्टाको बाटो पनि पर्दैन नै, हामी हिँडेर जाँदा त्यो 1 घन्टा आधी घन्टाको बाटोमा बस्दछ। अरू छ्यामाहरू छैनन्, सकियो।
हजुर।
काइली छामा थियो, काइली छामा उहिले नै मरिगयो। दुई भाइ मामाहरू चाहिँ छ,
र सन्त माया छामा।
छैनन्, कोही पनि छैन। म त यहाँ 26 सालमा आएको हो होइन, पछि काइली छामा 25सम्म थिए, ऊ लगभग 35 सालसम्म थिए।
हजुर।
माथि शिखरमाडी भन्ने त्यहीँ खसे।
अनि त्यही दुई भाइ मामाहरू चाहिँ अहिले छँदैछन्।
हजुर हजुर
अनि मामाको छोरा त थुप्रा छन् नि।
हजुर हजुर। मामा तपाईँले चिन्नुहुन्छ मेरो आमालाई?
म भेटिनँ, तर सुन्नु चाहिँ सुनेको, दाजुले भन्थ्यो, जङ्गबहादुरले भन्थ्यो, मेरो दिदी डेरानुन, म त गोरखपुर जस्तो लागेको थियो, तर डेरानुन रहेछ होइन। अनि मामा वहीँबाट तपाईँहरूकैबाट भर्ती भएको अरे, ती भर्तीको कथाहरू सबै गर्थ्यो हाम्रो दाइले होइन।
हजुर हजुर
दाइ छँदैछ,
हजुर हजुर।
धेरै बुढो, अहिले 80 वर्ष पुगिसकेको छ।
काठमाडौँको मामाको फोन नम्बर पाए हुन्थ्यो नि मैले मामा।
खै अब अहिले चाहिँ यहाँ छैन, अब खोज्दाखेरि पाइन्छ।
र अर्को जुन छत्रे मामा कि कुन मामा हुनुहुन्छ अहिले?
छ छत्रे होइन, सक्रे।
छत्रे, हजुर हजुर।
सक्रे।
माइजू त बित्यो, त बित्यो, छामा छैन छामा।
उनीहरू बुढाबुढी नै छन्, बुढा भइसकेको छ, तर तगडै छ। साइला मामा माइला मामा पनि निरोगी तगडै छन्।
हजुर हजुर। काकाको छोरा
अब माइला मामा र छन् 98 सालले कति कति वर्ष पुगे, कति वर्ष पुग्यो?
98 सालले कति वर्ष पुग्यो?
हो 98 हो।
81-82 भयो।
साइला मामा 100 साले, 100 साले पनि ऊ पो 80 पुग्न लाग्यो त, 80 पुग्न लाग्यो।
81 79।
अब हाम्रो दाजुभाइको त कुरा भइरहन्छ होइन, त्यति साले हामी त्यति भन्छौँ। अब 26 सालदेखि हामी सँगै बसेको, अहिलेको 26 सालदेखि कति वर्ष भयो, थुप्रै भयो।
अहिले मामा काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा
हजुर। काठमाडौँको फोन नम्बर हामीले पायो भने म मामासँग कुरा गर्थेँ नि मामा।
अब अहिले नै चाहिँ यहाँ छैन होइन, तर
हामी खोज्छौँ कि यहाँ सोध्छौँ होइन?
हजुर हजुर।
खोज्दाखेरि पाइन्छ, खोज्दाखेरि त्यो उपलब्ध हुन्छ।
र तपाईँहरू त हाम्रो अर्को मामा पनि जानुहुन्छ अहिले 1 घन्टाको बाटोमा?
हामी जान्छौँ, त्यहाँ गएर म तपाईँलाई कल गर्छु नि है।
Thank you very much भाइ, thank you. हुन्छ मामा।
हजुर
अब तपाईँको घर कहाँ हो मामा अहिले? यहाँ
मेरो यही हो
यहीँ हो नि
ठाउँ चाहिँ कुन हो?
ठाउँ, बसा मङ्गलबारै भन्छ होइन, उदयपुर
उदयपुर जिल्ला।
हजुर हजुर
जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 3। अहिले म पनि मेरो तल थियो, अहिले भर्खर तलको ठुलो घर भत्काइयो,
त्यो तपाईँले दिनुभएको एड्रेस त होइन, त्यता गयो भने त भेटिँदैन,
हजुर
भेटिँदैन।
अर्कै हो यो ठाउँ।
हजुर हजुर
यो 1 नम्बर हो, यो 3 नम्बर हो।
हामी भिडियो
पहिले हामी वहीँ एकै ठाउँ थियौँ, कोप्चे भन्नेमा चौडनीमा।
हजुर हजुर हजुर।
कोप्चे, कोप्चे
तिम्रो बजुहरूसँग हामी सँगै थियौँ वहीँ उहिले, तर
हाम्रो बोजू कति भयो बितेको मामा?
थुप्रै भयो नि, कति भयो कति थुप्रो भयो।
र छामा चाहिँ
छ्यामा पनि थुप्रो भयो, लगभग 35 सालतिर, 34-35 सालतिर छ्यामा बिग्रियो।
छिटै बित्नु भयो। ए आमा बित्नु भयो। हुन्छ मामा, म आफ्नो कान्छा मामासँग पनि कुरा गर्छु, तपाईँकोमा पनि आउँछु म।
ल
मेरो घर झापामा पनि छ, मेरो घर काठमाडौँमा पनि छ, झापामा पनि छ।
ए ल ल ल ल ल ल ल ल भान्जी ल।
झापामा हाम्रो चिया बगान छ, चिया बगान छ झापामा हाम्रो। र म जाडोमा चाहिँ झापा बस्छु र यो दसैँमा जानेछु देहरादुन आमाको हातको टिका लाउनु। आमा बुढी हुनुभयो।
ए अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
म काठमाडौँ, मेरो घरै काठमाडौँ हो।
ए झापा कहाँ, दमकतिर हो चिया बगान?
मेरो तपाईँको हजुर
दमकतिर हो चिया बगान?
होइन, भद्रपुर।
ए तल तल,
हजुर भद्रपुर।
तल थाहा छ भद्रपुर मलाई, बिर्तामाठ मुनि।
हजुर हजुर हजुर। र मेरो श्रीमानको चाहिँ यहाँ ट्रेकिङ कम्पनी छ, हाम्रो आफ्नो ट्रेकिङ कम्पनी छ मामा,
ए हजुर हजुर।
ट्रेकिङ कम्पनी छ हाम्रो। छोराहरू पनि ठुलो ठुलो भइसक्यो। मामा हुँदाखेरि म काखमा थियो, कति महिनाको थियो म,
ए
50 वर्ष पुगिसक्यो होला मामा।
तपाईँ?
मामा त 80 वर्ष पुग्नु भयो अरे।
हजुर हजुर। यो कान्छी बहिनी, कान्छी बहिनी ढोगे भन्नु।
ए ल ल ल धन्यवाद धन्यवाद ल ल।
ऊ चाहिँ राई जस्तो छ मामा,
आमाको अनुहार।
आमाको अनुहार छ उसको।
ए नि अब खोइ हाम्रो दिदीलाई म देखेको भए पो त, तर पनि लगभग होइन।
म चाहिँ फोटो छ नि हाम्रो यो भाइहरूकोमा फोटो छ, म चाहिँ बाउ जस्तो अनुहार, उसको चाहिँ आमा जस्तो अनुहार छ।
ल ल जे भए पनि हाम्रो तिम्रो हाम्रो फेस चाहिँ मिल्ने रहेछ अब।
होइन।
अब होइन तपाईँको
म त मेरो त एउटा माइती भयो मामा, अब माइती भयो, म त आउँछु है मामा माइतीमा।
पोक्चे पाक्चे हामी यस्तै हो। ल ल ल, त्यहीँ छौ भने कुन टाढो भयो त नि?
हो झापामा जाडोमा आउँछु म, झापाबाट तपाईँकोमा पनि आउँछु। यो भाइहरूसँग एड्रेस सोध्छु।
हुन्छ हुन्छ,
हुन्छ, म हामी ल्याइदिइहाल्छु नि अब त।
मामाको फोन,
पाइन्छ त्यस।
भाइ मामाको फोन नम्बर,
ल ल, माइला मामासँग काठमाडौँमा चाँडै भेट हुन्छ तिम्रो।
हुन्छ, म फोन नम्बर म सबै अहिले यहाँ टिपिराख्छु, अनि भरे म तपाईँलाई वाट्सएप गरिदिन्छु दिदी।
हाम्रो यो मामाको पनि, हाम्रो यो मामाको पनि, र हजुर यो मामाको पनि, र अर्को मामा बस्नुहुन्छ नि एक घन्टाको बाटोमा, उहाँसँग पनि कुरा गरिदिनुहोस् न भाइ।
हुन्छ हुन्छ, यहाँ मामाको पनि ल। अँ हुन्छ हुन्छ, हामी त्यहाँ पुग्छौँ। अब त यति भएपछि त हामी त थाहा पाइहाल्यो नि, अब त कुन ठुलो कुरा र यहाँसम्म आइपुग्नु पो गाह्रो भयो त।
कहिले
फोन कहाँ सानो घुमाउनु परेन, 10 दुनियाँ कहिले कता कहिले कता, 3 दिन लाग्यो, 3 दिन।
thank you very much भाइ, तपाईँले बहुत आशीर्वाद लाग्ला, तपाईँहरूले धेरै आशीर्वाद लाग्ला।
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ। ल अब हो, ल ल आमालाई नि भनिदिनु।
मेरो आमा कस्तो खुसी हुनुहुन्छ।
आमा अब तपाईँको आमासँग भिडियो कलमा यसो कुरा गर्न पाए झन् राम्रो हुन्थ्यो। अब
म त मेरो मामालाई सट्टै भेट्न जान्छु,
हो, ल ल ल ल
काठमाडौँ भएको मामालाई त
हुन्छ। इन्डियामा तपाईँको आमा हुनुहुन्छ नि, उहाँ वाट्सएप चलाउनुहुन्छ उहाँले?
म गइहाल्छु। हो उहाँको जुन नर्स छ नि उसकोमा वाट्सएप छ, म तपाईँलाई त्यो नम्बर दिन्छु बरु। कहाँ त मामा भेट्यो, अर्को मामा भेट्यो भने हेर्नुहोस् ध्यानको हामीसँग।
ल ल ल ल ल मलाई नम्बर दिनु ल, अनि यता दिदीभाइको कुरा गरौँ न।
हस् हस्
हुन्छ
ल ल ल,
हस्, कति बजी पठाउँ?
हुन्छ। अब यहाँदेखि बाइकमा कति लाग्छ पुग्नलाई?
अब एक घन्टा भनौँ न,
पर्दैन
बाइकमा अलिक छिटै पुगिन्छ।
होइन, माथिबाट जानुपर्छ।
ए हो,
बुधबारे पुग्यो, बुधबाट सट्टै
ए यहाँ पारी
ऊ माथि बुधबारे पुग्यो, बुधबाट सट्टै यता आएपछि
भोलि नै पुग्नुपर्छ,
भर्लेनी?
भर्ले नि माथि बुधबार र ग्राउन्ड अलिक परतिर यसो यसो भित्र पस्नुपर्छ।
ए भर्लेनी भने कति टाढा?
आमाको काकाको छोरा।
ए हो,
आधी घन्टा पौने घन्टा भन्नु नि।
होइन पर्दैन।
ल जस पाउने घन्टा मानौ एक घन्टा पछि म फेरि तपाईँलाई सम्पर्क गर्छु है दिदी।
हस् हस्, म मोबाइल सँगै राख्छु।
ल नम्बर दिइराख्नु है उता तपाईँको आमाको।
Thank you very much. हुन्छ हुन्छ, ल ढोगे मामा,
ल ल दिदी, ल
ल ल ल ल ल ल ल
मामा
नम्बर भरे म
ल
ढोगे, मामा ढोगे।
वाट्सएप गरिदिन्छु। दर्शकवृन्द, हामी यति भए निकै खुसी पनि भयौँ होइन। उहाँको चाहिँ जस उहाँलाई भेटिसकेपछि अब सबैजना परिवार भेटियो भन्दा लगभग लगभग होइन, अब भेटिसक्यो भनौँ न होइन।
भेटियो हो।
अब उहाँ काठमाडौँ, हजुर हजुर, ए जस
हामी एकदमै घरको मान्छे हो त्यो दिदीसँग, तर भेट चाहिँ अहिलेसम्म भएको छैन हाम्रो
तपाईँहरूको बाउ र दिदीको बाउ चाहिँ एउटै दाजुभाइ होइन?
दाजुभाइहरू।
उहाँ चाहिँ कुन भाइको बहिनी छोरी, तपाईँ कुन भाइको छोरा?
दाजु यस्तो हामी एउटै भाइ भन्दा पनि हाम्रो बाजेहरू चाहिँ एउटा हुन् होइन।
ए बाजेहरू चाहिँ, ए तपाईँको कुन बाजे? ए बाजे चाहिँ एउटा, अँ अँ
हामी अब रघुवीरको पनातीहरू हो होइन।
अँ
उहाँको बाजे श्रीमान हो के अरे, मेरो बाजे वीरबहादुर होइन। बाजेहरू चाहिँ दाजुभाइ हो।
बाजेहरू चाहिँ दाजुभाइ, ए एउटै एउटै।
बाजेहरू हाम्रो जुजु एउटै भाइ रघुवीर, रघुवीरको हामी पनातीहरू।
हामी दर्शकवृन्द, उहाँ जुन लगभग कति वर्ष भएर यहाँ आउनुभएको? 50 वर्ष भयो इन्डियाबाट यहाँ आउनुभएको, पल्टन छोडेर
कताबाट उहाँ आउनुपर्छ मेरो ख्यालमा उहाँ आएको लगभग 21-22 सालतिर हुनसक्छ।
जङ्गबहादुर। हजुर, 21-22 सालतिर यहाँ आउनुभयो
26 सालमा चाहिँ हामी भोजपुर आउँदाखेरि उहाँ आइसकेको थियो होइन।
भनेपछि कति वर्ष भयो होला नि? 40-45 त्योभन्दा धेरै भयो कि हो?
धेरै भयो नि, 55 त्यस्तै हो,
समग्रमा 60 वर्ष राखौँ न होइन।
58 59 भयो।
हामीले अन्दाजी राखेको थियो 40-45 वर्ष भनेर है, 60 वर्ष भनेको त झन् धेरै पो रहेछ त बाफ।
म 16 वर्षको आएको मान्छे यहाँ, म 71 वर्ष पुगेँ होइन।
आमामा, कहिले हो कहिले कुरा रहेछ त है।
त्यही त 71 वर्ष अहिले पुगेँ भने
हजुर, धेरै लामो नि कहानी त कहाँ कहाँ रहेछ है। दर्शकवृन्द, हामीले सोचेका थियौँ 40-45 वर्ष होला भनेर, तर अन्दाजी 60 वर्ष भयो, तर त्योभन्दा धेरै पनि रहेछ उहाँहरू चाहिँ छुट्नु भएको होइन।
हजुर हजुर, दिदीभाइ छुटेको त्यत्रो भयो।
अब सम्पर्कविहीन हुनुभएको है, त्यत्रो वर्ष भयो।
हजुर,
एकचोटि न फोन छ न के छ, केही छैन, न मऱ्यो न बाँच्यो, केही थाहा छैन।
छैन छैन छैन। यो हजुर,
तपाईँलाई थाहा भयो नि होइन, दिदी अहिलेसम्म जिउँदै छ भन्दा छक्क पर्नु भयो है।
मलाई त्यो के थाहा होइन, सुनेको मात्र। अब दाजुले कुरा गर्नुहुन्थ्यो दिदी यसरी, म त।